र हामी पुस्तक प्रकाशको 16 अध्याय हामी एक पद पहिला पढ्नेछौँ। र लेखिएको छ, अनि ती सात स्वर्गदूतहरूलाई मन्दिरबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज मैले सुने, जाऊ र परमेश्वरका क्रोधका कचौराहरू पृथ्वीमाथि खन्याओ। यसर्थ जब चौथो तुरही फुकियो तब यो सन्देश दिइएको थियो, बाँकी रहेका तीन तुरहीहरूका कारण पृथ्वीमा बस्नेहरूलाई हाय हाय हाय। अर्थात् पाँचौँ, छैटौँ र सातौँ तुरहीका न्यायहरू बडो डरलाग्दा थिए, भीषण थिए। र ती तीन तुरही मध्येका अन्तिम तुरही अथवा सातौँ तुरही, जसले पृथ्वीमाथि परमेश्वरको क्रोधको पूर्णता प्रदान गर्छ। र हामीले हिजो हेरेका थियौँ 15 अध्यायको एक पदको अन्तमा कि किनकि तिनमा परमेश्वरका क्रोध पुरा हुन्छ। यसरी सात महामारीहरू भएका सात स्वर्गदूतहरूको जुन दर्शन देखियो अथवा उनीहरू स्वर्गमा देखा परे, तिनीहरू मार्फत परमेश्वर क्रोध पुरा हुन्छ, परमेश्वर सन्तुष्ट बन्नुहुन्छ। त प्रभुलाई धन्यवाद होस् कि ख्रीष्ट येशूले त्यो क्रोध बोक्नुभएको उहाँले ख्रीष्ट येशूमा हामी विश्वासीहरूमाथि आइपर्ने क्रोधको पूर्णता भएको छ, वा ख्रीष्ट येशूमा हामीहरूको सट्टामा परमेश्वर क्रोध पुरा भएको छ। त उहाँले भन्नुभयो पुरा भयो। एकातर्फ उहाँले बलिदान दिने काम पुरा गर्नुभयो, अर्कोतर्फ परमेश्वर क्रोध पनि पुरा भयो। हामीमाथि आइपर्ने सबै न्याय, सबै दण्ड, सबै क्रोध चाहिँ येशूमाथि पर्यो। त्यो उहाँले बोक्नुभयो, उहाँले त्यसलाई पुरा मिलान गराउनुभयो। यसर्थ अब जो कोही ख्रीष्ट येशूमा आउँदछ, विश्वास गर्दछ, उनीहरूका पापहरू क्षमा हुन्छन् र उनीहरूको पापहरूको प्रायश्चित हुन्छ। र येशू ख्रीष्टमाथि गरिएको विश्वासद्वारा सित्तैमा धर्मी ठहरिने, पापहरूको प्रायश्चित हुने कुरा कार्यकारी हुन्छ, जुन कुरा रोमीको 3 अध्यायले भन्छ। र त्यो साँचो कुरा हो। र हामी देख्छौँ कि अब परमेश्वरले आफ्नो क्रोध 16 अध्यायमा उल्लेख गर्नुभएको छ, कसरी एकपछि गर्दै सात कचौराहरूको न्याय अघि बढ्दछ र यसैमा परमेश्वरको क्रोध पुरा हुन्छ भनेर 15 अध्यायको 1 पदमा हामीले हिजो हेरेका हौँ। ती सात महामारीहरू भनेको छ, यसलाई सात कचौराहरूको न्यायलाई सात महामारीहरू भनेको छ है। र त्यस डरलाग्दो महामारीहरू आउन अगाडि स्वर्गमा केही समय विश्राम जस्तै केही नयाँ दर्शनहरू, केही थप तयारीहरूको प्रस्तुति हामी 15 अध्यायमा हामीले हेरेका हौँ। र हामी देख्छौँ कि 16 अध्यायमा सात कचौराहरूका न्याय दिइयो अथवा पृथ्वीमा सात कचौराहरूको न्याय गरियो। पहिलो कचौराबाट पृथ्वीमा कष्टपूर्ण घाउ खटिराहरू आएका थिए। विशेष गरेर त्यस पशुलाई पुज्नेहरूका शरीरभरि घावै घाउ बनाइए, अत्यन्तै ती पीडित बनाइए। र दोस्रो कचौराले समुद्रका हरेक प्राणीको मृत्यु भएको थियो है। सारा समुद्र रक्ताम्य भएर है, र सारा चाहिँ पृथ्वी चाहिँ पृथ्वीका जलचर चाहिँ जलचर संसार चाहिँ अथवा होइन चाहिँ पानीमा हुने जल संसार, त्यसमा भएका सम्पूर्ण जीवितहरूको मृत्यु भयो। सबै खाले माछाहरू, सबै खाले साना ठुला जीव जीवातहरू, जलचरहरू समाप्त भए। र तेस्रो कचौराको न्यायमा ताजा पानीहरूमा आक्रमण भयो र सम्पूर्ण नदीहरू, ताजा पानीहरू रक्ताम्य भए र जसद्वारा यसरी सम्पूर्ण जलस्रोत, खानेपानीको स्रोत चाहिँ नै त्यसमा आक्रमण गरियो र अब कोही कसैले त्यसबाट पिउन नसक्ने भए। र चौथो कचौराको न्यायस्वरूप भारी तापले मानिसहरू खरिए कि सूर्यले प्रचण्ड ताप दिए। वास्तवमा परमेश्वरले सूर्यलाई जुन सीमामा राख्नु भएको छ, नापमा राख्नु भएको छ, एकदम पर्फेक्ट छ। अलिकति टाढा गइदिए खण्डमा पृथ्वीका सारा जल वा सारा पानीहरू आइस बन्छ। अलिकति नजिक आयो भने सम्पूर्ण हिमाल पग्लन्छ, सबै मानिस खरिएर मर्छन्। र यो चौथो कचौराको न्यायमा चाहिँ सूर्यको ताप अत्यन्तै वृद्धि भएको र त्यसले पृथ्वीमा बस्ने मानिसहरूलाई अत्यन्तै डरलाग्दो रूपमा चाहिँ तापद्वारा नष्ट गरेको हामी पाउँछौँ। र पाँचौँ कचौराको न्यायस्वरूप पशुको राज्यमा अन्धकारले छायो। जहाँ पशुले राज्य गरेको थियो उसको राजधानी लगायतको उसको प्रमुख सहरहरू पुरै अन्धकारमय भयो। र छैटौँ कचौराले आर्मेगेडनको युद्धको लागि तयारी बनाएको थियो। है, युफ्रेटिस नदीमा प्रहार भयो र युफ्रेटिस नदी बडो लामो नदी हो। है, त्यो नदी सुकेबाट पूर्वका ठुलो सङ्ख्यामा फौजहरू आउन सक्यो र देश देशबाट चारैतिरबाट अब सेनालाई यरूशलेमको विरुद्धमा उभाडियो र विभिन्न ठाउँबाट है परमेश्वर स्वयंले विभिन्न तरिकाले है मानिसहरूले एक ठाउँमा जम्मा गर्नुभएको हामी यस खण्डमा हामी पाउँछौँ, जुन कुरा 12 देखि 16 पदको खण्डमा उल्लेख छ र जुन चाहिँ आर्मेगेडनको युद्धको लागि तयारी हो र यी सबै फौजलाई आर्मेगेडनमा भेला गराइयो भनेको छ, हैन। र मूल रूपमा युद्ध चाहिँ यरूशलेम विरुद्ध हो, तर सेना जम्मा गरिएको चाहिँ नै आर्मेगेडनमा है, अर्थात् जिजरेल भ्याली, मगिड्डो है, हार मगिड्डो, यहुदी भाषामा हिब्रू भाषामा हारको मतलब पहाड है, सामान्य पहाड हो तर यो सुन्दर स्थान हो, विशाल चाहिँ जिजरेल भ्यालीमा यो अवस्थित छ र ठुलो सङ्ख्यामा यहाँ सेना रहन सक्छ, क्याम्पमा बस्न सक्छ। त्यतैबाट यरूशलेम आक्रमण गर्न सहज हुनेछ। र यसरी छैटौँ कचौरापछि हार्मेगेडन अथवा आर्मेगेडनको युद्धको लागि तयारी भएको देख्छौँ र सातौँ कचौरापछि प्रभुको दिन आएको हामी पाउँछौँ, प्रभुको अन्तिम डरलाग्दो न्याय हामी पाउँछौँ। र यस प्रकारले हामी पाउँछौँ 16 अध्याय 1 पदमा कि अनि ती सात स्वर्गदूतहरूलाई मन्दिरबाट यसो भन्दै गरेको ठुलो आवाज मैले सुने, जाओ र परमेश्वरका क्रोधका कचौराहरू पृथ्वीमाथि खन्यायो, पृथ्वीमाथि खन्यायो, हैन। यसर्थ धेरै अगाडि परमेश्वरले भन्नुभए जस्तै रोमी 1:18 उल्लेख गरेका छ, त्यहाँ भने जस्तै कि सबै अभक्ति र अधर्महरू, अभक्ति र अधर्मीहरूको विरुद्ध, हैन, अथवा अभक्ति र अधर्मको विरुद्ध परमेश्वरको क्रोध प्रकट भएको छ, परमेश्वरको क्रोध प्रकट भएको छ र त्यो क्रोध चाहिँ अब पोखाइँदैछ। र यी सात कचौराहरूको न्यायबाट परमेश्वरको क्रोध पुरा हुन्छ, जुन हामीले 15 अध्यायको 1 पदमा हेऱ्यौँ। र हामी 2 पद पढ्नेछौँ र 2 पद लेखिया छ, अनि पहिलो चाहिँ गए र पृथ्वीमाथि आफ्नो कचौरो खन्याए, अनि त्यस पशुको निशान लिने र त्यसको मूर्तिलाई पूजा गर्ने मानिसहरूमा खराब र कष्टपूर्ण घाउ खटिरा निस्क्यो। त परमेश्वरले स्पष्टै गरी ती दिनहरूमा भिन्नता ल्याउनुहुनेछ, जसले मिश्र देशमा भिन्नता ल्याउनु भयो कि मिश्रीहरू जसले इसरायलीहरूलाई भारी ताड्न दिए, दासत्वमा राखे, ती मिश्रीहरूलाई इसरायलीहरूबाट भिन्न बनाइयो वा जति पनि विपत्तिहरू ल्याइए ती सबै मिश्रीहरूमा केन्द्रित थियो, इसरायलीहरूमा होइन। र यस्तै गरी प्रभुले खन्याउने यस क्रोधमा प्रभुले आफ्नो जनहरूको विरुद्ध होइन, र यो चाहिँ नै त्यस मूर्ति पूजा गर्ने अर्थात् त्यस पशु फल्स क्राइस्ट, झुटा ख्रिस्टको विरुद्ध यो चाहिँ केन्द्रित हुन्छ। र जसरी मिश्रीहरूलाई पिलो द्वारा प्रभुले प्रताडना दिनुभयो है, जुन कुरा प्रस्थान 9:9-11 उल्लेख गरेका छ, त्यसरी नै परमेश्वरले आफ्नो पहिलो क्रोधको कचौराको न्याय मार्फत पृथ्वीवासीलाई भयङ्कर डरलाग्दो कष्टपूर्ण घाउ खटिराद्वारा पीडा दिनुहुनेछ। यो बडो डरलाग्दो हुन्छ, खटिराहरू बडो डरलाग्दो हुन्छ। जस्तै अयुबको कुरा गर्ने हो भने अयुबलाई बडो गाह्रो थियो, चिलाउँथ्यो भारी मात्रामा, कन्या भारी पीडा हुन्थ्यो र उसले यो बडो कठिन समयहरू पार गर्नु पर्यो। र यसरी पशुको निशान लिने वा छाप लिने र त्यसको मूर्तिलाई पूजा गर्नेहरूमाथि तीभन्दा अझ बेसी खराब र कष्टप्रद घाउ खटिरा ल्याइनेछ। भयङ्कर डरलाग्दो चाहिँ यो कष्ट हुनेछ, किन यो परमेश्वर क्रोध हो। र पशुको निशान अर्थात् छाप अघि जो 666 666 को सङ्ख्यामा यो आधारित छ अथवा यस छापमा त्यो सङ्ख्या हुनेछ र त्यस छाप निधारमा राख्ने वा हत्केलामा राख्ने तिनले मात्र किन्न वा बेच्न पाउनेछ। र यो तरिकाद्वारा ख्रिस्ट विरुद्धले आफ्नो राज्यमा अथवा त्यस व्यक्तिले आफ्नो राज्यमा प्रत्येक व्यक्तिको उसले हिसाब किताब गर्छ, प्रत्येक व्यक्तिलाई उसले चाहिँ ट्रेस गर्छ है, को उसलाई पुज्ने हुन्, को नपुज्ने हुन्। यसरी उसले स्पष्टै गरी चाहिँ थाहा गर्नेछ वा त्यहाँ उसले भिन्नता राख्छ। त परमेश्वरले पनि भिन्नता राख्नुहुन्छ। र यसरी आफ्नो सुरक्षा उन्नतिको निम्ति त्यस पशुको निशान लिने र मूर्तिमा आश्रित हुनेहरूलाई कुनै फाइदा हुने छैन। उनीहरूलाई केही छिन केही दिनलाई होला त्यस पशुको मारमा नपर्ला, तरबारमा नपर्ला, कैदमा नपर्ला, तर केही केही दिनमै त्यो समाप्त हुन्छ। त्यो सुख, त्यो फाइदा केही दिनमै समाप्त हुन्छ। वास्तवमा त्यस निशान लिनेहरूलाई, छाप लिनेहरूलाई भारी नोक्सानी हुनेछ। तिनीहरूलाई हाय वास्तवमा, किन तिनीहरूमाथि परमेश्वर क्रोध दन्कनेछ। यसरी पहिलो क्रोधको कचौरामा कष्टपूर्ण घाउ खटिराको न्याय हुनेछ। र दोस्रो कचौराको कुरा जो 3 पदमा उल्लेख भएको छ, अनि दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमाथि खन्याए अनि त्यो मरेको मानिसको रगत जस्तै भयो र समुद्रमा हरेक जिउँदो पानी के अरे जिउँदो प्राणी मर्यो। समुद्रमा हरेक जिउँदो प्राणी मर्यो। यसरी समुद्र मरेको मानिसको रगत जस्तै दुर्गन्धित र विषाक्त बन्यो। जब पानी रगतमा परिणत हुन्छ त रगत त कुहिन्छ, रगत त गनाउँछ। यसरी दोस्रो कचौरा खन्याएपछि मरेको मानिसको रगत जस्तै भयो समुद्र र समुद्रमा हरेक जिउँदो पानी के अरे प्राणी मर्यो, कोही जीवित रहन सकेन। ठुला माछा, साना माछा, विभिन्न थरीका माछा, है, अनेक थरीका माछा मानिसहरूको आहारको पनि एउटा स्रोत हो वास्तवमा समुद्र। है, विभिन्न सी फुडहरू मानिसहरूले खान्छन्। सामुद्रिक किनारका मानिसहरूको एउटा अन्न भण्डार नै भन्ने हो भने सामुद्रिक प्राणीहरू हो है। र अब हामी पाउँछौँ हरेक जलचरको विनाश भयो, हरेक प्राणी जो पानीमा बस्थे ती मारिए। र यसरी हामी यस अगाडि पनि हेरेका हौँ कि दोस्रो तुरहीको न्यायको सम्बन्धमा कि ज्यादै चेतावनी दिइएको थियो 8 अध्यायको 8-9 पदमा कि जसमा पृथ्वीको जलचरहरूको तेस्रो भाग नष्ट गरिएको थियो। त्यस न्यायमा पृथ्वीको तेस्रो भाग, जलचरहरूको तेस्रो भाग नष्ट गरिएको थियो, जुन कुरा हामीले 8 अध्यायको 8-9 पदमा हेरेका थियौँ। अघि यसरी 8-9 पद लेखेको छ, अनि दोस्रो स्वर्गदूतले तुरही फुके अनि मानव आगोले बलिरहेको एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो अनि समुद्रको तेस्रो भाग रगत भयो अनि समुद्रभित्र भएका प्राणीहरूको तेस्रो भाग जससँग जीवन थियो मरे अनि जहाजहरूको तेस्रो भाग पनि नष्ट भए। यसरी जब पानी नै रगतमा परिणत हुन्छ तब त्यहाँ कोही बाँच्न सक्दैन। यसले जहाँ जहाँ समुद्र रगत भए, रगतमा परिणत भए, त्यहाँका सबै प्राणी मरे। यसरी तेस्रो भाग रगत बन्यो समुद्रको र तेस्रो भागमा भएका सबै प्राणीहरू मरेको हुनाले सम्पूर्ण जीवित जलचरहरूमा तेस्रो भाग मारिए। तर यतिखेर कुरा गर्ने हो भने स्पष्ट गरी उल्लेख गरेको छ कि सम्पूर्ण प्राणीको अब अन्त भयो। यसरी हामी देख्छौँ कि यो जुन सृष्टि हो, जुन यसको सुन्दरता हो, एकपछि गर्दा यसमा प्रहार हुँदै गइरहेछ। यो मानव आशिषको लागि, आनन्दको लागि, समुन्नतिको लागि दिइएको हो, तर मानिसको दुष्टता कारणले यी सबै कुराहरू खोसिन्छ। र हामी देख्छौँ ऊ बेला पनि परमेश्वरले मिश्र देशमा त्यो गर्नुभएको थियो। मिश्रीहरूमाथि उहाँले ल्याउनु भएको विपत्तिमा पनि त्यही कुरा थियो। पहिलो विपत्तिमा वास्तवमा जुन कुरा प्रस्थान 7:20 लेखेको छ कि रगत परिणत भए। नाइल नदी, रिभर नाइल जब रगत परिणत भयो, मान्छे कसरी बाँच्छ त? है, नदी किनारका विभिन्न ठाउँहरूमा कुवा खनेर वा खाडल खनेर त्यसरी मान्छे जीविका गरेका थिए।
परमेश्वरले गर्नुहुने एउटा न्यायको शैली यो थियो। मानिसको जीवनको आधार खानेपानी हो र त्यसमा प्रहार किन गरियो त? यो मानिसको दुष्टताको कारणले तीमाथि गरिएको परमेश्वरको न्याय हो। र त्यसपछि हामी 4 पदमा तेस्रो कचौराको न्याय पाउँछौँ। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीका मुहानहरूमाथि खन्याए अनि ती रगत भए। अनि मैले पानीहरूका स्वर्गदूतलाई यसो भनिरहेका सुने, तपाईँ धर्मी हुनुहुन्छ हे प्रभु, तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुनेछ, किनभने तपाईँले यसरी न्याय गर्नुभएको छ। किनकि तिनीहरूले पवित्र जनहरू र भविष्यवक्ताहरूको रगत बगाएका छन् अनि तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ, किनकि तिनीहरू यसका योग्य छन्। मैले अर्को वेदीबाट यसो भनिरहेको सुने, साँचो हो प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँका न्यायहरू साँचा र धर्ममय छन्। यसरी तेस्रो स्वर्गदूतको हातबाट जसरी तेस्रो कचौरा खन्याइयो, जो क्रोधको कचौराको तेस्रो न्याय थियो, र यसबाट सबै खानेपानीमा आक्रमण भयो, सबै ताजा पानीहरूमा आक्रमण भयो। अब सम्पूर्ण पृथ्वीवासीले पिउने गर्ने पानी छैन रगत परिणत भए र बाध्य भएर ती रगत पिउने अवस्था उनीहरू पुगे, किनकि तिनीहरूले परमेश्वरका जनहरूको रगत बगाएका थिए, परमेश्वरको जनहरूलाई देखिसकेका थिएन। अनेक तरिकाले यसो गर्यो उसो गर्यो कि तिनै क्रिस्चियनहरूलाई, तिनै परमेश्वर जनहरूलाई दुःख दिने, सताउने जुन किसिमको नीति रह्यो संसारको, यसको बदला प्रभुले लिनुहुन्छ। यसअघि प्रभुको जनहरूले जो स्वर्गमा पुगे, महासङ्कटबाट ठुलो सङ्ख्यामा शहीद भएकाहरूले प्रार्थना गरेका थिए, प्रभु कहिलेसम्म हाम्रो रगतको बदला लिनुहुन्न? परमेश्वर न्यायी हुनुहुन्छ, यसर्थ उहाँले अपराधको दण्ड दिनुपर्ने हुन्छ र अपराधको दण्ड भएबाट मात्रै धार्मिकताको एउटा पक्ष स्पष्ट हुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ। र यसरी दुष्टताको न्याय गरिन्छ र धर्मीहरूलाई इनाम दिनुहुन्छ, किन परमेश्वर धर्मी हुनुहुन्छ। र हामी देख्छौँ कि परमेश्वरले तेस्रो कचौराको न्याय यसरी गर्नुभयो। सम्पूर्ण ताजा पानीका मुहानहरूबाट रगत आउनाले मानिसहरू ती रगत पिउन बाध्य भए। र यस्तो कार्य चाहिँ पृथ्वीमा खडा हुने ती दुई साक्षीहरूमा पनि थियो त्यो किसिमको अधिकार कि पिउने पानीलाई रगतमा परिवर्तन गर्ने उनीहरूमा त्यो सामर्थ्य थियो। पानीको सट्टा रगत पिउन दिनु एक अत्यन्तै कष्टप्रद दण्ड थियो र उनीहरूले यो दण्ड पाए। तसर्थ पृथ्वीमा बस्नेहरूलाई हाय हाय हाय, पछिल्लो तीन तुरहीको कारण पृथ्वीमा बस्नेहरूलाई हाय हाय हाय। र पाँच पद लेखिया छ, अनि मैले पानीहरूका स्वर्गदूतले भनिरहेको सुने, तपाईँ धर्मी हुनुहुन्छ हे प्रभु, तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुनेछ, किन तपाईँले यसरी न्याय गर्नुभएको छ। परमेश्वर सदा रहनु नै जीवित परमेश्वर हो, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। उहाँ सदा सर्वदै जिउनुहुन्छ। यसर्थ उहाँका न्यायहरू धर्ममय छन्, सही छन्। कारण संसारले पवित्र जनहरूको रगत बगाएको छ। पृथ्वीका बासिन्दाहरूले पवित्र जनहरूको खिलाफमा काम गरेका थिए, पवित्र जनहरूको रगत बगाएका थिए। मानव इतिहासमा ठुलो सङ्ख्यामा परमेश्वरका जनहरूको हत्या हुँदै आइरहेको हो। तपाईँले प्रकाश 6:9-11 यसअघि हेर्नुभएको छ कि कसरी ती महासङ्कटका दिनहरूमा शहीद भएकाहरूले यस्तै प्रार्थना गरेका थिए। 6:9-11 खण्डमा त्यो लेखिएको छ। अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब मैले वेदीको मुनतिर तिनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वर वचन र तिनीहरूले कायम राखेका गवाहीका कारणले मारिएका थिए। हेर्नुहोस्, ती मारिएका थिए। अनि तिनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगतको बदला लिनुहुन्न? अनि तिनीहरू हरेकलाई सेता वस्त्रहरू दिए। अनि तिनीहरू झैँ मारिन लागेका तिनीहरूका सङ्गी दासहरू र तिनीहरूका भाइहरूको सङ्ख्या पुरा नहुन्जेल अझै केही बेरका निम्ति तिनीहरूले विश्राम गरून् भनी तिनीहरूलाई भन्यो। होला। हेर्नुहोस्, त्यो भारी अन्याय र अत्याचार विश्वासीहरूले बिर्सेका छैनन्।
भारी अन्याय र अत्याचार जो मानिसहरूले ती सोझा ढुकुर जस्ता सोझा इसाईहरू विरुद्ध गरे, भेडा जस्ता सोझा इसाईहरू विरुद्ध गरे, इसाईहरूलाई परमेश्वर त्यही आज्ञा गर्नुभएको, ढुकुर जस्तै सोझो परमेश्वर आज्ञै छ। उटपट्याङ अनि छलकपट गर्ने कुटिल हुन भन्या छैन। प्रभुले हामीहरूलाई निर्दोष रहन, भेडा जस्तै वा ढुकुर जस्तै सोझो हुन आज्ञा गर्नुभएको छ। त्यस कारण उहाँको वचन हामी सुन्छौँ, त्यस कारण उहाँको वचन पालन गर्छौँ। त तिनै सोझाहरूलाई संसारले देखिसकेन। यो त बडो अन्यायपूर्ण थियो। तसर्थ ती शहीदहरू जो प्रभुमा स्वर्गमा ग्रहण गरिए, तिनले त्यो प्रार्थना गरेका छन्, तिनले बिर्सेका छैनन्। त्यो कटु व्यवहार, मानिसहरूको दुर्व्यवहार बिर्सेका छैनन्। यस प्रकारले परमेश्वर जनहरू विरुद्धको सतावट निरन्तर भइरहेको कुरा पुस्तक प्रकाश उल्लेख छ। यसर्थ मैले तपाईँहरूलाई भन्दै आएको छु कि महासङ्कटका दिनहरूमा पनि मानिसहरूले उद्धार पाउने क्रम जारी थियो। यहुदीहरू मात्र होइन, जाति भाषा कुलको कुरा गरेका छ र विभिन्न ठाउँबाट बचेका कुरा गरेका छ। यसर्थ हामी देख्छौँ कि परमेश्वरले ती दिनहरूमा पनि ठुलो अनुग्रह गर्नुहुन्छ, धेरै मानिसहरू उद्धार हुन्छ। तर महासङ्कटकाल बडो कठिन समय हुनेछ है। त पृथ्वीमै रहने हुनाले तिनलाई पनि बडो जटिल हुनेछ, परिस्थिति बडो जटिल हुनेछ। र त्यसै गरी 7 अध्यायको 13 अनि 14 पद तपाईँ हेर्न सक्नुहुन्छ। 7 अध्याय 13 अनि 14 पदमा बारम्बार प्रभुको जनहरू विरुद्धको सतावट भइरहेको हामी देख्छौँ। हेर्नुहोस्, 7 अध्याय 13 अनि 14 पदहरूमा हेर्नुहोस्। अनि प्राचीनहरूमध्ये एकजनाले मलाई यसो भन्दै जवाब दिए, यी सेता वस्त्र पहिरेकाहरू को हुन् अनि यिनीहरू कहाँबाट आए? अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कटबाट निस्केर आएका छन् अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्नो वस्त्रहरू शुद्ध अनि सेता पारेका छन्। हेर्नुहोस्, यसले बताउँछ कि ठुलो सङ्ख्यामा महासङ्कटकालमा मानिसहरू शहीद बन्नेछन्, मानिसहरू प्रभुमा आउनेछन् र ठुलो सङ्ख्यामा तिनले सतावट भोग्नेछन्। यो बारम्बार उल्लेख छ। तपाईँ 17 अध्याय 6 पदमा पनि हेर्न सक्नुहुन्छ। पुस्तक 17 अध्यायको 6 पद यो किसिमको चाहिँ नि बारम्बार यस संसारको शासकको रहेको छ, यस संसारको सिस्टमको त्यो नीति रहेको छ है। र पुस्तक प्रकाशको 17 अध्यायमा एउटी स्त्रीको कुरा गरेको छ है। पशु र त्यसमाथि बस्ने स्त्रीको कुरा गरेको छ। पशु त्यही पशु जो हामीले 13 अध्यायमा हेऱ्यौँ, फल्स क्राइस्ट है, संसारले ख्रिस्टको रूपमा स्वीकारेको, तर फल्स क्राइस्ट, झुटा ख्रिस्ट। यसरी त्यो सिस्टम बोकेको त्यस फल्स क्राइस्टको नेतृत्वमा भारी मात्रामा मानिसहरूको वा प्रभुको जनहरूको मृत्यु हुनेछ, तिनलाई मारिनेछ। 7 अध्यायको 6 पद लेखेको छ, अनि मैले त्यस स्त्रीलाई पवित्र जनहरूको रगत र येशूका शहीदहरूको रगतले मत्त भएकी देखेँ। अनि जब मैले त्यसलाई देखेँ त मलाई साह्रै अचम्म लाग्यो, साह्रै अचम्म लाग्यो। त यो छक्क परिरहेका थिए कि कसरी सम्भव, सोचेको थिएन कि यो समूहले यति धेरै मानिसहरू मारेको होला भनेर। त्यसो धेरै बाइबल शिक्षकहरूले त्यस स्त्री चाहिँ नि त्यो बेबिलोन चाहिँ नि रोमन क्याथोलिक चर्च हो भनेर भनेका छन् कि रोमन क्याथोलिक चर्चलाई मानिसले क्रिस्चियन समूह मान्दछन्। हेर्नु, संसारलाई सोध्नुभयो भने सबैले क्रिस्चियन भन्छ। तिनले ठुला ठुला क्रुसेडहरू चलाए, ती क्रिस्चियनले चलाएको भन्छ। तर इतिहासमा रोमन क्याथोलिक चर्चले कहिले ख्रिस्टीय प्रवृत्ति देखाएन। क्रुसेड जस्तो नरसंहार गर्ने कार्य क्रिस्चियन गर्दैन। र उनीहरूकै चाहिँ इतिहासकारले बताएका छन् कि उनीहरूले ठुलो सङ्ख्यामा एनाब्याप्टिस्टहरूले मारेका थिए विगतमा, ठुलो सङ्ख्यामा ब्याप्टिस्ट क्रिस्चियनहरूलाई, होइन। र बाइबलीय क्रिस्चियनहरू जसले चाहिँ बाइबलको सत्यतामा विश्वास गर्थे त्यसले पछ्याउँथे र बप्तिस्मा उद्धार पाएकालाई मात्र दिन्थे र क्याथोलिकहरू जो ख्रिस्टमा आउँथे तिनलाई बप्तिस्मा दिँदाखेरि तिनले फेरि बप्तिस्मा दिएको मान्थे। त्यस अर्थ उनीहरू एनाब्याप्टिस्ट मान्थे। त्यसैले सरल त सबै बाइबल विश्वासीहरूलाई क्याथोलिक चर्चले ब्याप्टिस्टहरू भन्थे। र हामी देख्छौँ कि यो किसिमले क्याथोलिक चर्चले भारी मात्रामा इसाईहरूको हत्या गरेको हो, होइन। अब यहाँनिर चाहिँ यूहन्ना छक्क परेको छ कि त्यो अथवा नसोचेको समूहबाट इसाईहरूको हत्या हुनु यो नबुझिएको कुरा थियो। त्यसैले धेरै इसाईहरूले त्यो व्याख्या गरेका थिए, त्यो बेबिलोन चाहिँ नै क्याथोलिक चर्च हो। तर बेबिलोन चर्चमा क्याथोलिक चर्च मात्र अटाएको छैन, धेरै कुराहरू अटेको छ। क्याथोलिक चर्च अटेको छ, सबै धर्मावलम्बीहरू अटेका छन्। यो यस्तो किसिमको सिस्टम हो जो बेबिलोनद्वारा परिचालित छ। र बेबिलोन चाहिँ सबै खाले मूर्ति पूजा, सबै खाले मन्त्रतन्त्र, जोखना, सबै दुष्टताको केन्द्र हो। यी सबैको गोलबडोल एउटा जुन प्रणाली छ जसले सबैलाई चाहिँ समाहित गर्दछ, त्यो बेबिलोन हो। र त्यस सिस्टमलाई यस पशुले बोक्दछ, अथवा त्यस सिस्टमलाई यस फल्स क्राइस्टले, ख्रिस्ट, झुटा ख्रिस्टले चाहिँ बोक्दछ। त्यही सिद्धान्त ऊ अघि बढ्दछ। किन त्यस सिद्धान्तका चाहिँ अध्येता अजिङ्गर हो, शैतान हो। है, त्यस अजिङ्गरबाट उनी चुनिएको हो, अभिषेक भएको हो, सामर्थ्य दिइएको हो। त्यस कारण त्यो पशुले त्यसै सिस्टम बोक्ने हो। र यसरी हामी पाउँछौँ बारम्बार प्रभुको जनहरू इतिहासमा मारिए, ठुलो सङ्ख्यामा ती चाहिँ मारिए। यसर्थ ख्रिस्टमा शहीदहरूको हत्या इतिहासमा अतुलनीय थियो, अतुलनीय थियो। र मत्ती 24 ले त्यही कुरा भनेको छ। हुँदा हुँदै हुँदै गर्दाखेरि सतावटमै फेरि कुरा टुङ्गिन्छ कि ठुलो सङ्ख्यामा इसाईहरू सतावटमा पर्छन्। हेर्नुहोस्, अहिले विश्वव्यापी रूपमा जुन किसिमको अहिले महामारीको चाहिँ रूप लिइरहेछ, हामी विश्वासी सचेत हुनुपर्छ। यो हामीतिर यो तेर्सिन सक्छ र यसले पनि होइन कुनै न कुनै रूपमा इसाई विरोधी गतिविधि ल्याउन सक्छ। र हामी देख्छौँ कि संसारमा जहिले पनि परमेश्वर जनहरू जो सोझा जनहरू हुन्, ढुकुर जस्ता, भेडा जस्ता, है, तिनलाई जहिले पनि बलिको बोको बनाउँदै आएको हामी देख्छौँ। तपाईँ मत्ती 24 हेर्नुहोस्, अघि हुँदै हुँदै गएर चाहिँ नि भारी मात्रामा यो सतावटमा परिणत हुन्छ। हेर्नुहोस्, भारी मात्रामा के 9 पदमा लेखेको छ, यी सबै कुराहरू भनेका छन्, जति अन्यकालको कुरा छ, महामारीको कुरा छ, भुइँचालाको कुरा छन्, यी सबै पीडाहरूको सुरु हुनु भनेका छन् 7 र 8 पदहरूमा। है, त्यसपछि हेर्नुहोस् 9 पदमा, तब तिनीहरूले सङ्कटको निम्ति तिमीहरूलाई सुम्पिदिने। ल हेर्नुहोस्, हुँदै हुँदै गएर बलिको बोको को भयो त? इसाईहरू। र तिमीहरूलाई मार्नेछन्, मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ भनेको छ। है, घुमिफिरी निशाना चाहिँ इसाईहरू बन्ने बाइबलले बारम्बार देखाएको छ। यसैले हामी सचेत हुन जरुरी छ र यी सबै अवस्था हुन्छ नै भनेर लेखेको हुनाले हामी आत्तिहाल्नु पनि जरुरत छैन, किनभने ख्रिस्टमा शहीदहरूलाई सम्मान दिइन्छ, स्वर्गमा ठुलो तिनीलाई सम्मान हुनेछ, तिनीले न्याय पाउँछ, तिनीले न्याय पाउँछ। यसरी पवित्र जनहरू रगत बगाएको हुनाले तिनलाई रगत पिलाइन्छ भने 16 अध्यायको 6 पदले भनेको छ। यसरी परमेश्वरको बदला अतुलनीय रहन्छ। उहाँले जसरी बदला लिनुहुन्छ, क्रोध खन्याउनुहुन्छ, त्यो अचम्मै हुन्छ, सोचेभन्दा फरक हुन्छ। परमेश्वर आफ्नो न्यायमा सत्य ठहरिनुहुन्छ। यसरी पवित्र जनहरूको रगतको बदला लिनु उहाँको न्यायलाई पुष्टि गर्नु हो र उहाँ न्यायी ठहरिनुहुन्छ। र हामी 16 अध्यायको 16 अध्यायमा फेरि जानेछौँ, प्रकाश 16 अध्याय र 16 अध्यायको यसरी 8 पदमा हामी हेर्छौँ अब। अनि साँचो स्वर्गदूतले, अरे चौथो स्वर्गदूतले आफ्नो कचौरा घाममाथि खन्याए अनि मानिसहरूलाई आगोले खहराउने अधिकार उनलाई दिइयो। अनि भारी रापले गर्दा मानिसहरू खहरिए अनि तिनीहरूले यी महामारीहरूमाथि अधिकार राख्नुहुने परमेश्वरको नामको निन्दा गरे अनि उहाँलाई महिमा दिनलाई तिनीहरूले प्रस्ताव गरे। हेर्नुहोस्, मानिस जब दुष्ट हुन्छ ऊ कसै गरी पनि उसले सिक्दैन, है, कसै गरी पनि उसले आफ्नो दुष्टताबाट सिक्दैन। कहिलेकाहीँ कुनै सन्तान त्यस्तै हुन्छ परिवारमा, बुवाले छडी लाउँछ, जति छडी लाएन उसले आफ्नो मूर्खता छोड्दैन, अन्तमा त्यसलाई जेसुकै होस् भने छोडिदिन्छ बुवा आमाले। त्यही किसिमको जस्तो अवस्था संसारमा मानिसहरूको रहन्छ। हेर्नुहोस्, यी सब चाहिँ एकपछि गर्दै अर्को जोडिन्छ। यसले मूलत मानिसहरूले महसुस गरोस् कि परमेश्वर हुनुहुन्छ, परमेश्वर सत्य हो, त्यस पशु सत्य होइन, त्यस पशुलाई पछ्याउनु होइन, यस फल्स क्राइस्टलाई पछ्याउनु धोका हो, तर मानिसहरूले त्यो कुरो बुझ्दैन। हेर्नुहोस्, त्यो अन्धा पारेको हुन्छ। र यस प्रकारले हामी पाउँछौँ कि परमेश्वरले यस चौथो चाहिँ कचौरा जो खन्याउनु भयो, यसद्वारा घामलाई प्रचण्ड मात्रामा तापमान गरियो। घामलाई प्रचण्ड मात्रामा के गरियो त? तापमान गरियो। र त्यस तापद्वारा मानिसहरू खरिए। त्यस तापद्वारा के भयो? मानिसहरू खरिए। नबूकदनेस्सरले तयार पारेको आगोको भट्टीलाई 7 गुणा तापमान पारे जस्तो, जसमा कि शद्रक मेशक अबेदनगोलाई जो फ्याँकिएको हो, फ्याँक्नेहरू नै बरु जलेर नष्ट भए। अब ती फ्याँकिनेको जुन हालत के हुन्थ्यो होला, तर परमेश्वर अनुग्रहले ती बाँचेको हो है त। त उहाँको अनुग्रहले मात्र ती बाँचेका हुन्। यसो भएको हुनाले हामीले बुझ्नु आवश्यक छ कि त्यो दिनको त्यो घामको खराइ कति डरलाग्दो होला है। यसरी त्यतिखेर हिमालहरू नपग्लिने त कुरै छैन, समुद्रको तह माथि उठेर आउँछ है। यसरी परमेश्वरले 8 र 9 पदमा उल्लेख गर्नुभएको छ कि मानिसहरू खरे, तिनीहरूले महामारीहरूमाथि अधिकार राख्नुहुने परमेश्वर नामको निन्दा गरे अनि उहाँलाई महिमा दिनलाई तिनीहरूले पश्चाताप गरेन। ती सबै बिचमा पनि पश्चाताप गरेन, आफ्नो दुष्टता जारी राखे। र त्यसपछि 10औं पदमा, 10 र 11 पदहरूमा पाँचौं कचौराको न्याय हामी पाउँछौँ। अनि चौथो स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमाथि खन्याए अनि त्यसको राज्य अँध्यारो भयो अनि तिनीहरूले पीडाले गर्दा आफ्नो जिब्राहरू चपाए अनि तिनीहरूका पीडाहरू र घाउखटिराहरूले गर्दा स्वर्गका परमेश्वर निन्दा गरे, तर आफ्ना कामहरूबाट पश्चाताप गरे। ल हेर्नुहोस्, मानिस एकपछि अर्को जुन न्यायमा पर्दैछन्, तर अलिकति पनि उनीहरूले सोचेका छैनन् कि हाम्रो अपराधकाले दुष्टताले यी सब भइरहेको हो, परमेश्वरको क्रोध खनिरहेछ। एकातर्फ उनीहरूलाई ज्ञान छैन के भइरहेको हो, तिनीहरूले बाइबल पढेका छैनन् वा सुनेर पनि तिनीहरूले ध्यान दिएका छैन होला। बुवामा क्रिस्चियन होला, छरछिमेका क्रिस्चियन होला, त बाइबल पनि प्राप्त गरे, तर बाइबलमा के छ उनीहरूको लागि चासो विषय छैन। त बाइबल परमेश्वरको जीवित वचन हो, यसले मानव जातिको लागि मार्गदर्शन दिइरहेछ। हामी कसरी सुरु भयौँ, कता जाँदैछौँ र मानव इतिहासको साँचो स्वरूप यसले प्रष्ट गर्छ। तर धेरै मानिसले यसको चासो छैन। त प्रभुलाई धन्यवाद छ, यस दिनहरूमा हामी यस पुस्तकबाट अध्ययन गरेका छौँ। यस पुस्तकको अध्ययन हुनु आवश्यक छ। सुरुमै प्रकाश 1:3 लेख्या, जसले यसलाई सुन्छ वा पढ्छ अनि पालन गर्छ तिनीहरू धन्य हुन्, किनकि समय नजिक छ। हामीलाई थाहा हुनुपर्छ अब के हुँदैछ, हामीलाई जान्न जरुरी छ, ताकि हामी तयार हौँ, ताकि त्यस अनुरूप हामी जिउँ। र यस प्रकारले भारी मात्रामा है तिनीहरूले पीडा पाउनेछन्, तैपनि तिनले पश्चाताप गर्ने छैन है। र यो प्रकारले तिनले पश्चाताप गरेनन् भनेको छ है। चौथो कचौराको न्यायपछि पनि तिनले पश्चाताप गरेनन्। र 10 र 11 पदहरूमा हामी पाँचौँ कचौराको न्याय हामी पाउँछौँ। पाँचौँ न्याय 10 र 11 पद हामीले भर्खरै पढ्यौँ। यसरी 10 र 11 पदहरूमा यसरी अब पाँचौँ कचौराले कस्तो न्याय ल्यायो त भन्दा त्यसले पशुको राज्यलाई अन्धकारले आक्रमण गर्यो। पशुको राज्य पुरै अँध्यारो भयो। जस्तो कि मिश्र देशमा मिश्रीहरूको बसोबास स्थल सम्पूर्ण निष्पट्ट अन्धकार पारे। 3 दिन 3 रात लगातार, रातमा त अँध्यारो हुने नै भए, दिउँसो पनि केही कसो केही कुराहरू देख्न सकिएन। यहीँको यहीँ मान्छे देख्दैन थिए, मानव कि त्यो छाम्न सके, त्यति बाक्लो अँध्यारोले छापिया थियो। अँध्यारोको पनि बाक्लोपन हुँदो रहेछ। र यस किसिमले आक्रमण गर्यो कि मानिसहरू ठप्प भए, पुरै लकडाउन भए, आफ्नो घरमा चाहिँ पोको पर्नु भए कि चाहिँ उपाय थिएन। र यो कति डरलाग्दो कष्ट थियो होला त। तर इसरायलीहरूको बसोबास स्थल क्षेत्र गोसेन क्षेत्रमा उज्यालो थियो। प्रभुले भिन्नता ल्याउनु प्रेरू।
संसारले भिन्नता ल्याइरहेछ, प्रभुले त्यसको बदला लिनुहुन्छ र उहाँले जब भिन्नता ल्याउनुहुन्छ त्यस दिनबाट डरलाग्दो हुन्छ। यसरी 10 पदले प्रश्न भनेको, अनि पाँचौँ स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुमाथि, पशुको सिंहासनमाथि खनाए अनि त्यसको राज्य अँध्यारो भयो। त्यसको राज्य अँध्यारो भयो। अनि तिनीहरूले पीडाले गर्दा आफ्नो जिब्राहरू चपाए। त्यो अँध्यारोले गर्दा पनि भारी पीडा खपे, मानसिक पीडा, शारीरिक पीडा, त्यो कति भयावह थियो होला। अनि तिनीहरूका पीडाहरू घाउ खटिराहरूले गर्दा स्वर्गका परमेश्वर निन्दा गरे, अनि तर आफ्ना कामहरूबाट पछ्ताव गरे। एकातर्फ सबै बिरामी छन्, हेर्नुहोस्, महामारी लागिरहेछ, भयङ्कर कष्ट दिने पीडा, यस्ता घाउ खटिराहरू छन् त अर्कोतर्फ उनीहरू अन्धकारको चपेटामा परे। यसरी पीडाहरू र घाउ खटिराले गर्दा अत्यन्तै कष्टप्रद बनेका मानिसहरूले परमेश्वरतर्फ फर्किन सट्टा उहाँको निन्दा गरे उल्टै। जस्तो कि परमेश्वरले फिरौनको हृदयलाई कठोर पार्नुभयो, ती मानिसको हृदय पनि उहाँले कठोर पार्नुभयो, किनभने तिनले सत्यतालाई अस्वीकार गरेको हो। समय हुँदै तिनले जुन अवसर पाएका थिए त्यसलाई अस्वीकार गरेको हो, ताकि उनीहरू विरुद्धको क्रोध चाहिँ जुन आइरहेको हो त्यो जारी रहोस्। र हामी छैटौँ कचौराको न्याय हामी 12औं पदमा पाउँछौँ। 12औं पददेखि, अनि छैटौँ स्वर्गदूतले आफ्नो कचौरा ठुलो नदी युफ्रेटिसमाथि खन्याए अनि पूर्वका राजाहरूको बाटो तयार होस् भनेर त्यसको पानी सुकिगयो। अब युफ्रेटिस नदी मध्यपूर्वमा एकदमै महत्त्वपूर्ण नदी, अरारत पहाडहरूबाट यो झर्छ, टर्कीबाट झर्छ। ती अरारत पहाडहरूमा लगभग 12 महिना जस्तो हिउँहरू हुन्छ, धेरै अग्ला अग्ला पहाडहरू र त्यस पहाडहरूबाट तिनै युफ्रेटिस, टाइग्रिस नदीहरूको चाहिँ उद्गम हुन्छ र त्यो ती बग्दछन्। र युफ्रेटिस नदी धेरै लामो नदी हो। यो 1800 माइल रहेको मानिन्छ। 1800 माइलसम्म यो बग्छ। नेपालको लम्बाइ 530 माइल, यसको 3 गुणाभन्दा बेसी, बडो लामो नदी हो यो। र यस नदीले पूर्वीय शक्तिहरूबाट इसरायललाई सुरक्षा दिन्छ। हेर्नुहोस्, यो नदीले गर्दाखेरि पूर्वबाट आउने आक्रमण जोगिन्छ। र परमेश्वरले इसरायललाई भनेको तिम्रो पूर्वी सिमाना चाहिँ युफ्रेटिस नदी, महानदी भनेको छ। तर उनीहरूको पापले गर्दाखेरि धेरै पटक उनीहरूको राज्य खुम्चियो। खुम्चिने मात्र उनीहरूले गुमाएको अवस्था पनि आफ्नो भूभाग, त्यो उनीहरूको समस्या हो। त परमेश्वर इच्छा त के हो त? युफ्रेटिस नदी उनीहरूको सिमाना हो, महानदी भनेको छ। र त्यस महानदीले पूर्वको शक्तिलाई रोक्छ, छेक्छ। तर यस नदी परमेश्वरको प्रहारपछि पुरै सुक्न गयो, जसले गर्दा पूर्वेली सैन्य शक्ति आउने बाटो खुल्यो। चिनिया फौज होला, इन्डियनहरू होला, गोर्खाज होला, हैन, जति पनि त्यस बेलाको विश्वले यरूशलेमलाई मुख्य समस्याको कारण देखेको छ, ती सब यरूशलेम विरुद्ध यसरी उभाडिनेछ। र यसले चाहिँ अन्ततः आर्मागेडन युद्धको निम्ति विश्वलाई थप तयार पार्ने काम गर्छ। हेर्नुहोस्, तपाईँ 13 पद हेर्नुहोस्, तपाईँले यहाँ लेखिया छ, अनि मैले त्यस अजिङ्गरको मुखबाट, त्यसको पशुको मुखबाट, त्यसका झुटा भविष्यवक्ताको मुखबाट निस्केका भ्याकुता जस्ता तीनवटा अशुद्ध आत्मालाई देखेँ। 14 पद, किनकि ती चिन्हहरू देखाउने दुष्टात्माहरूका आत्मा हुन् जो सर्वशक्तिमान परमेश्वरको त्यस महान दिनको लडाइँमा तिनीहरूलाई भेला गर्नका निम्ति पृथ्वीका र सारा संसारका राजाहरू कहाँ जान्छन्। हैन त मूलभूत रूपमा शैतानद्वारै यो अभिप्रेरित छ, ऊबाटै निस्केका हुन्। त सारा संसारका राज्यहरूले अभिप्रेरित गर्छ शैतानले के सबैलाई यरूशलेम विरुद्ध ओतप्रोत गर्छ। त परमेश्वरले यरूशलेमलाई नाप्नु भएको छ, मूलतः चाहिँ नि मन्दिरलाई नाप्नु भएको छ, अन्य जातिहरूको चोक बाहेक अरूलाई छोड्नु भएको छ। हामीले यसअघि अध्ययन गरिसकेका छौँ। त त्यो भाग यसको माने सुरक्षित छ, परमेश्वरको स्वामित्वमा छ, त्यसको सुरक्षा त उहाँ लड्नुहुन्छ, हैन। अझै पनि त्यसभित्र चाहिँ त्यस व्यक्ति चाहिँ पशु चाहिँ पसिसकेको अवस्था होइन, त्यसको सुरक्षा दिइएको छ। तर बाँकी सहरमा भने बाँकी भूभागमा भने अन्य जातिहरूले कुल्ची मिल्ची गर्नेछन् है। त त्यसको लागि यी सबै सेनाहरू चारैतिरबाट जुटिरहेका छन् त्यसैको लागि। र यसरी त्यस अजिङ्गर, पशु र झुटो भविष्यवक्ता है, यस शैतानको पनि त्रिएकता छ। यी तिनैजना उही किसिमको अशुद्ध आत्मा निहित थिए, हेर्नमा भ्याकुता जस्ता ती घृणित देखिन्थे, तर ती चाहिँ दुष्ट आत्माहरू थिए है। यसरी अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र त्यस झुटा भविष्यवक्ताको मुखबाट, हेर्नुहोस् कति अचम्म, शैतानको पनि त्रिएकता छ। तिनै व्यक्तिबाट त्यो खालको स्पिरिट जुन चाहिँ इभिल स्पिरिट्स थियो त्यो निस्केका थिए। र हामी 14औं पदमा हामी पाउँछौँ कि ती दुष्टात्माद्वारा पृथ्वीका राजाहरूलाई महान दिनको लडाइँका निम्ति भेला पार्ने कार्य गरिन्छ। किन अन्तिम समयमा सारा विश्व एउटै व्यक्तिको नेतृत्वमा यसरी एक मन हुन्छ नि त? शैतान कारणले उसले सबै जातिहरूमा यस प्रकारले अभिप्रेरित गर्ने कार्य गर्छ। र यस युद्धका निम्ति सम्पूर्ण विश्वका सेनालाई, यसको माने सबै नै भन्ने कुरा होइन, किनभने ठुलो सङ्ख्यामा परमेश्वर जनहरूलाई आशिष दिने राष्ट्रहरू पनि थिए, ती बाहेक सबै भेला हुनेछ। र ती सबैको भेला कहाँ हुनेछ? 16 पदले भनेको छ आर्मेगेडनमा। हेर्नुहोस् त 16 पद, अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा हार्मेगेडन अथवा आर्मेगेडन भन्ने ठाउँमा भेला पार्यो भनेको छ। ती सबलाई एक ठाउँमा भेला पार्ने काम भयो। र हामी पाउँछौँ 15 पदमा महत्त्वपूर्ण कुरा छ, हेर म चोर झैँ आउँछु, आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ, आफ्नो लुगाहरूको रखवाली गर्छ त्यो धन्य हो। है, यो बिचमा प्रभु फेरि पनि विश्वासीलाई सचेत गराउनुहुन्छ कि जागा रहने र आफ्नो लुगाहरूको रखवाली गर्नेहरू धन्य हुन्। जाग रहेका आत्मिक मानिसहरूले परमेश्वर समय र संसारको चालले बुझ्दछ, अब यो संसार कतातिर गइरहेछ, परमेश्वर समय कसरी अघि बढिरहेछ त्यो जान्दछ। तर सांसारिक मानिसहरूले अन्धोपनका कारण यी तथ्यहरू बुझ्दैनन्। के भयो के हो यो मानव समस्या, कसले चाहिँ यो भाइरस चाहिँ उत्पन्न गरे अथवा के भयो के हो के, अन्यलमा छन्। तर परमेश्वरले हामीहरूलाई अन्यलमा पार्नु भएको छ, तर हामी अन्यलमा छैनौँ, किनभने यी कुरा हुन्छन्, कसैले यो बनाएको होइन, तर यी कुरा हुनेछन् भनेको छ। यी कुरा हुनुपर्ने कुराहरू हो, यी कुराहरू सृजिन्छन्। हेर्नुहोस्, त्यसकारण जागा रहन परमेश्वरको आज्ञा छ, किनकि प्रभुको दिन अचानक आउनेछ र बारम्बार त्यो कुरा उल्लेख गरेको छ। तपाईँ प्रकाश 3:3 हेर्नुहोस्, प्रकाश 3:3, प्रभुको आगमन कुनै पनि समय हुन सक्छ, हैन? प्रकाश 3 अध्यायको 3 पद हेर्नुहोस्। यसकारण कसरी तिमीले पाएका र सुनेका छौ सम्झना गर, बलियो गरी पक्र, पश्चाताप गर। यसकारण यदि तिमी जागा रहेनौ भने चोर झैँ म तिमी कहाँ आउनेछु र कुन घडी म तिमी कहाँ आउनेछु सो तिमीले कुनै रीतिले थाहा पाउने छैनौ। प्रभुको आगमन कुनै पनि समय हुन सक्ने कुराको बारम्बार चेतावनी माने सचेत गराइएको छ, यसको सूचना गराइएको छ, बारम्बार यो गराइएको छ, किनकि प्रभुको आगमन कुनै पनि समय हुन सक्छ। तपाईँ पहिलो थेसलोनिकी 5:2 पनि हेर्नुहोस्, पहिलो थेसलोनिकी 5 अध्याय 2 पदमा। यसर्थ यी सबै न्यायहरूको जनाउ पाएपछि अब विश्वासीहरूले के कुरालाई याद गर्नुपर्छ त? के कुरा आज हाम्रो लागि ज्यादै महत्त्वपूर्ण छ त? हगि हामी पहिलो थेसलोनिकीको पुस्तकमा हामी जानेछौँ। पहिलो थेसलोनिकी 5 अध्याय 2 पदमा, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ अनि भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। र त्यस्तै गरी तपाईँ हेर्नुहोस् 4 पद, तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर चाहिँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ, हैन? तिमीहरूलाई थाहा हुन्छ चोर आउँदैछ भन्ने कुरा थाहा हुनु जत्तिकै यो महत्त्वपूर्ण छ। तपाईँ सचेत हुनुहुनेछ, जागर हुनुहुनेछ र चोर्न दिनुहुने छैन।
र यसर्थ अब विश्वासीहरूलाई यस बीचमा फेरि पनि उहाँले सचेत गराउनुहुन्छ कि हेर म चोर झैँ आउँछु। प्रभुको आगमन कुनै पनि समय हुन्छ। तपाईँ 16:15 पद हेर्नुहोस्, हेर म चोर झैँ आउँछु, आफूले नाङ्गो हेर्न नपरोस् र आफ्नो शर्म तिनीले नदेखुन् भनेर जो जागा रहन्छ र आफ्नो लुगाहरूको रखवाली गर्छ त्यो धन्य हो। यी सबै डरलाग्दा न्यायहरूको विषयमा प्रकाश पार्ने क्रममा अब विश्वासीहरूलाई सचेत गराउनुहुन्छ कि तिमीहरू जागा रहो त कुनै पनि समय ख्रीष्टको आगमन हुन सक्छ। हामीले चाहिने चिन्हहरूबाट थाहा गर्ने हो। जसरी नेभाराको बोटमा पालोहरू लाग्न थाल्छ, एकपछि गर्दै अलिअलि गर्दै अझ बेसी अझ बेसी निकै हरिया हुन थाल्छन्, तब तपाईँले थाहा गर्नुहुन्छ कि अब चाहिँ नै ग्रीष्म ऋतु नजिक छ। यसरी नै चिन्हहरू जसरी पुरा हुँदै जान्छन्, युद्धका कुराहरू, महामारी कुराहरू, भोकमरी कुराहरू, सतावट कुराहरू, यी सबै कुराहरू जसरी बढ्दै बढ्दै जानेछन्, पृथ्वी झन्झन सङ्कटमा फस्दै गएको देखिन्छ। पृथ्वीको सिस्टमहरू, राज्य राज्यको सिस्टमहरूले काम गर्न छोडेको छ भने जसरी देख्न थाल्नुहुन्छ, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि वा थाहा होस् प्रभुको आगमन धेरै टाढा छैन। कुनै पनि समय प्रियहरू विश्वासीहरू ऱ्याप्चर हुन्छ। पहिलो थेसलोनिकी 4 ज्यादै स्पष्ट गरेर भनेको छ, प्रभु बादलमा हुनुहुन्छ आफ्नो महिमामा, विश्वासीहरू जो जीवित छन् तिनको परिवर्तन हुनेछ। अनि जो प्रभुका साथसाथमा जो पवित्र जनहरू आउँछन् उनीहरूका आत्माले नयाँ शरीर प्राप्त गर्छ। स्वर्गमा मैले आत्माहरू देखेँ भने चाहिँ वेदी मन्दिर आत्माहरू देखेँ, तर एक दिन उनीहरूको शरीर हुन्छ र ती बौरी उठेका शरीरहरूसँगै हामी एकसाथ बादलमा उठाइनेछौँ। त्यसैले ऱ्याप्चर बाइबलको स्पष्ट शिक्षा हो। अर्को कुरा जुन हामीले 6 अध्यायबाट निरन्तर यो 19 अध्यायसम्म अघि बढ्छ, पृथ्वीमा आउने जुन महासङ्कटको कुरा यो मूलभूत रूपमा इसरायलको लागि हो, किनकि तिम्रो जातिलाई 70 हप्ता तोकिएको छ भनेको छ। अनि स्पष्ट गरी दानियलले भन्छ कि अन्तिम हप्ता 70औं हप्ताको बीचमा त्यसले आफ्नो करार तोड्छ र त्यसको अन्तमा उसले आफूलाई ईश्वर भनी चाहिँ आफूलाई प्रस्थापना गर्छ। त्यसपछि मत्ती 24 प्रभुले भन्नुभयो, त्यसपछि चाहिँ विश्वास माने प्रभुका ती जनहरू जसले प्रभुमा विश्वास गर्छन्, यी सत्यता जान्दछन्, त ती भागुन्, घरभित्र नछिरौँ। यसरी यी सबै सिलसिलाबार स्पष्ट रूपमा आएको छ कि यो मूलभूत रूपमा महासङ्कटकाल इसरायलको लागि हो। त्यसअघि प्रभुको जनहरू उठाइ लगिनेछन्, किन प्रभुले हामीलाई क्रोधको निम्ति होइन, क्रोधको निम्ति उहाँले हामीलाई राख्नुभएको होइन। त्यसर्थ प्रभुले आफ्ना जनहरूलाई छुटकारा दिन जान्नुहुन्छ, तर महासङ्कटकालको अवधिमा पनि यहुदीहरूको साथसाथ अरूले पनि उद्धार पाउने अवसर हामी देख्छौँ। जाति कुल भाषाहरूबाट ठुलो सङ्ख्यामा शहीद भएकाहरूको सङ्ख्या हामी देख्छौँ, जसले भनेका छन् कि बदला कहिले तपाईँ लिनुहुन्छ, हाम्रो बदला, हाम्रो विरुद्धको, हाम्रो विरुद्ध गरेका पापहरूको बदला कहिले चाहिँ नै तपाईँले लिनुहुन्छ। त्यस क्रममा चाहिँ यस प्रकारले अब फेरि विश्वासले जागृत गराउनुहुन्छ प्रभुले, सचेत रहो, जाग रहो। त्यसर्थ विश्वासीहरू कुनै पनि समय ख्रीष्टको हुने आगमनको लागि तयारी हुन भनिएको त्यस बेला पनि जुन बेला यस पत्र लेखिएका थिए, यसैले ऊ बेलादेखि नै पत्रुसले भनेका छन् कि कतिले त्यो शिक्षाको त्यो विश्वासको कारणले कतिले भन्न थालेका, खै तपाईँहरूको प्रभु त आउनु भएन त, प्रभुले ढिलो गर्नुहुन्न। दोस्रो पत्रुस 3 उल्लेख गरेको छ। यसर्थ ख्रीष्टको कुनै पनि समय हुन सक्ने आगमन, imminent coming of Jesus Christ, त्यसबारे विश्वासीहरू जहिले पनि सचेत थियो। भने आज त हामीहरू 2000 वर्ष बितिसकेका छ हेर्नुहोस्, भने आज हामी कति सचेत हुनु पर्ला त? किनभने यस्तै नर्मल अवस्थामा पनि ख्रीष्टको आगमन हुन्छ। मान्छेहरू खाइरहेका हुन्छन्, पिइरहेका हुन्छन्, अचानक आइपर्छ भनेको छ। अनि त्यस बेला प्रभु पवित्र आत्माका साथ होइन ती दुलही उठाइन्छ। रोकिराख्नेलाई जब हटाइन्छ अथवा जब उहाँ जानुहुन्छ त्यसपछि त्यो व्यक्ति आउँछ।
दोस्रो थेसलोनिकी 2 ले ज्यादा स्पष्ट गरेर भनेको छ। यस सम्बन्धमा दोस्रो थेसलोनिकी 2 अध्याय निकै महत्त्वपूर्ण छ, अथवा महासङ्कटको विषयमा, महासङ्कटकालको विषयमा र ऱ्याप्चरको बारेमा पहिलो थेसलोनिकी 4 मा स्पष्ट छ। र हामी देख्छौँ कि प्रभुको जनहरू कुनै पनि समय उठाइन सक्छ, आज उठ्न सक्छ, भोलि उठ्न सक्छ। ठुला महासङ्कटकाल आउनुपर्ने यी कुराहरू हुनुपर्ने होइन, किनभने ती मूलत 70औं हप्ताको कुरा हो। विशेष गरेर उद्धार नपाएका मानिसहरू र इस्राएलको लागि हो। र ती दिनहरूमा ठुलो सङ्ख्यामा मानिसहरूले उद्धार पाउने अवसर चाहिँ पाउनेछन्। र यस प्रकारले हामी देख्छौँ कि हारमगेदोन युद्धको लागि विश्वलाई तयार पारिन्छ। कति कति डरलाग्दो कुरा है, ज्यादै डरलाग्दो कुराहरू हामीले हेरिरहेका छौँ। र 16औं पदमा लेखेको छ, ती सबै ती सेनालाई हारमगेदोनमा भेला गरिनेछ। उनले तिनीहरूलाई हिब्रू भाषामा हारमगेदोन भनिने ठाउँमा भेला पार्यो। सेना जम्मा हुने ठाउँ हो, लडाइँ त्यहीँबाट स्टार्ट हुन्छ र विशेष गरेर यरूशलेम वरिपरि हुन्छ। यरूशलेममा घेराबन्दी गर्ने कार्यक्रम हो। ख्रिस्ट विरोधीको फौजले त्यसलाई आक्रमण गर्छ र त्यस क्रममा उसले आफूलाई महापवित्र स्थानमा आफूलाई बसाल्छ। म नै परमेश्वर हुँ, म नै मसीह हुँ। त्यसपछि यरूशलेममा भएकाहरू भाग्नुपर्छ, उजाड स्थानतिर भाग्नुपर्छ, कोही बस्नुहुन्न, किन प्रभुको न्याय आउँछ। तिनको शिकार प्रभुको जनहरूलाई पनि पर्न सक्छ, तीमाथि पनि खनिन सक्छ। र अब हामी 16 अध्यायको 17 पदमा हेर्नेछौँ। 16 अध्याय 17 पद। अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याए अनि स्वर्गको मन्दिरदेखि सिंहासनबाट यसो भन्ने ठुलो आवाज आयो, भइसक्यो, अब सकियो भन्न खोजेको, अब फिनिसिङमा गयो, अब न्याय चाहिँ फिनिसिङमा गयो। अनि आवाजहरू र गर्जनहरू भए, अनि बिजुलीहरू चम्के, अनि एउटा ठुलो भुइँचालो गयो, अनि यति सामर्थ्य भुइँचालो गयो र यति ठुलो कि पृथ्वीमाथि मानिसहरू भएदेखि यता यस किसिमको भएको थिएन। भयङ्कर डरलाग्दो भुइँचालो भयो। र यसरी प्रभुले भन्नुभयो भइसक्यो, अथवा त्यस कचौराको न्यायले परमेश्वरको न्यायलाई पूर्णता प्रदान गरेको थियो। त्यसपछि तत्कालै ख्रीष्टको आगमन हुँदै थियो। त सामर्थ्य भुइँचालो आयो, 18 पदले भन्छ। त्यो भुइँचालो अत्यन्त सामर्थ्य हुनेछ। त्यति शक्तिशाली भुइँचालो त्यसअघि कहिले आएकै थिएन। अघि केही वर्ष अगाडि नेपालमा आएको, यस क्षेत्रमा आएको भुइँचालोले मानिसको दिमागलाई अझै पनि घुमाइरहेछ, आतङ्कित छ अझै पनि। पृथ्वी नै मानौ कि पुरै होइन हल्लिरहेछ, उलट पुलट भइरहेछ, मानिस त्यो लाग्यो। तर त्यस बेला आउने भुइँचालोको तुलनामा यो होइन। 8 रेक्टर थियो भने त्यसको कति गुणा बढ्ताको चाहिँ भुइँचालो हुनसक्छ। सामर्थ्य भुइँचालो भनेको छ। र ठुलो सहर चाहिँ के भयो त? तहस नहस भयो। 19 पदले भनेको छ, 16 अध्याय 19 मा त्यो ठुलो सहर 3 टुक्रा भयो अनि जाति जातिका सहरहरू ढले अनि उहाँको भयानक क्रोधको मध्यको कचौरा त्यसलाई दिनका लागि परमेश्वरको सामु महान बेबिलोनको सम्झना भयो। त्यो भुइँचालोद्वारा ठुलो सहर जो आत्मिक लडाइँको केन्द्र रहँदै आएको हो, महासङ्कटकालमा अझ ठुलो महत्त्व बोकेको सहर जुन चाहिँ यरूशलेम हो, यरूशलेम अघि तहस नहस पार्यो। सबैको केन्द्र त्यही हो। इतिहासले देखाउँछ कि यरूशलेम इतिहासमा जहिले पनि गरुङ्गो ढुङ्गा बनिरह्यो। गरुङ्गो ढुङ्गा न फ्याँक्न सकिन्छ, ज्यादै गरुङ्गो छ, न त्यसलाई सही रूपमा व्यवस्थापन गर्न सकिन्छ। त्यो किसिमको अप्ठ्यारो गरुङ्गो ढुङ्गाको रूपमा त्यो रहिरह्यो। र त्यस दिन सबैको यो निशाना, यो ठुलो सहर त्यो प्रकारले परमेश्वरले गर्नुहुनेछ। र अब परमेश्वरले हजार वर्ष राज्यका लागि यरूशलेम अर्कै बनावट गर्दै हुनुहुन्थ्यो, किन यरूशलेमको बनावट अर्कै हुन्छ। यरूशलेम ज्यादै विशाल हुन्छ, प्यालेस्टाइन ज्यादै विशाल हुन्छ। यरूशलेम सबैभन्दा अग्लो पहाडको रूपमा त्यो अग्लिन्छ। त्यहाँ नदीहरूको कुरा गरेको छ ताकि यसर्थ बडो उथल पुथल त्यतिखेर हुनेछ, जहाँ ख्रिस्ट विरोधीले आफूलाई परमेश्वर मन्दिरको महापवित्र स्थानमा बसाल्दछ। हेर्नुहोस्, उसले आफूलाई त्यहाँ बसाल्छ।
उसको न्याय गरियो। साथै जाति जातिका सहरहरूलाई पनि ढालिनेछ। उहाँले जाति जातिका सहरहरूमाथि न्याय खन्याउनुहुनेछ। साथै बेबिलोनमाथि उहाँले विशेष न्याय ल्याउनुहुनेछ। बेबिलोनको पनि याद आयो, अब बेबिलोनलाई सिध्याउनुपर्छ। र 20 पदमा लेखिया छ, अनि हरेक टापु भाग्यो, पहाडहरू पाइएन। ल, जसरी हामीले हेऱ्यौँ यस अगाडि कि भयङ्कर मात्रामा पृथ्वी सूर्य तापमान भएबाट निश्चित रूपमा हिमालहरू पग्लेको हुनुपर्छ। धेरै साना होचा यस्ता टापु राज्यहरू डुब्छन्। हेर्नुहोस्, अहिले नै थुप्रै टापु राज्यहरू डुब्ने क्रममा छ। ती पनि यस भुइँचालाद्वारा पहाडहरू ध्वस्त हुन्छ है। धेरै पहाडहरू सम्मिने देखिन्छ, ठुला ठुला अग्ला चुचुराहरू सम्मिने देखिन्छ। यति डरलाग्दो दिन आइरहेको छ। यसरी यी सबै नै ख्रीष्टको राज्यको लागि के त तयारी हुने क्रममा थियो। र 21 पदले डरलाग्दो कुरा गरेका छ, अनि प्राय मन मन तौल भएका ठुला ठुला असिना र असिना आकाशबाट मानिसहरूमाथि खसे। अनि यस असिनाको महामारीले गर्दा मानिसहरूले परमेश्वर निन्दा गरे, किनकि त्यो महामारी ज्यादै ठुलो थियो। एक पछि गर्दै अर्को जुन महामारी, त्यसमा कि मन मनको असिना झरे, एक मनमा 40 केजी हुन्छ हैन। अब 40 केजीको चाहिँ नि त्यो तौलको त्यो असिना कति सय फिट माथिबाट खस्दाखेरि ढलान घरहरू नतोडिएला, जस्ताको छानाको त कुरै नगरौँ होइन, त मान्छेको टाउको त कुरै नगरौँ, खस्यो कि त ध्वस्त हो, त्यसमाथि पऱ्यो कि ध्वस्त हो। यसकारणले यो बडो डरलाग्दो चाहिँ समय हुनेछ, भयङ्कर डरलाग्दो र अत्यन्तै अप्राकृतिक घटना थिए। मानिसहरूले स्पष्ट बुझे कि यी सबै न्यायहरू ल्याउने परमेश्वर नै हुनुहुन्छ। किन परमेश्वरले यस्तो न्याय गर्नुहुन्छ, हामीमाथि अलिकति पनि दया गर्नुहुन्न, उल्टै परमेश्वरको तिनले निन्दा गर्नेछन्। कति दुःखद कुरा हो। एउटा कुरा त के त, तिनले सत्यतालाई अस्वीकार गरेको हुनाले तिनलाई त्यो हुन दिइन्छ। यसर्थ प्रियहरू, हामी बेला हुँदै सत्यतामा आउन आवश्यक छ। यदि हामी हृदयलाई कठोर पार्छौँ भने त्यसको परिणाम बडो डरलाग्दो हुन्छ। परमेश्वरले हामीलाई ती न्यायका डरलाग्दा दिनहरूमा कठोर भइरहने बनाउन सक्नुहुन्छ अथवा अवसर प्रदान नगर्न सक्नुहुन्छ। यस संसारको देवले तिनको हृदयलाई अन्धकारमा राखेको अवस्था हुनसक्छ। यसर्थ हामीले चाहिँ नि बेला हुँदै सत्यतालाई मान्नुपर्छ, सत्यतामा हामी आउनुपर्छ। यससँगै परमेश्वर क्रोधले पूर्णता पायो र यो बीचमा केही घटनाहरू घटे जसको पूर्ण विवरण चाहिँ आइसकेका छैन, जसको विवरण हामी 17 अध्याय र 18 अध्यायमा पाउँछौँ। यी सब न्याय भइरहँदा जसरी हामी अलिकति झल्को पायौँ कि परमेश्वरलाई महान बेबिलोनको याद आयो, त्यस बेबिलोनमाथिको न्याय कस्तो रह्यो त भन्ने कुरा यसपछिका दुईटा अध्यायले बयान गरिरहेको छ। र त्यसपछि 19औं अध्यायमा प्रभुको आगमन हुन्छ र 20 अध्यायमा 1000 वर्ष राज्य, 21-22 मा अनन्त राज्य। बाइबल पढ्नुहोस्। परमेश्वर बाइबल नबुझ्नु भनेर दिनुभएको होइन, बुझ्नलाई दिएको हो। जसले यसलाई पढ्छ र सुन्छ, पालन गर्छ, उनीहरू धन्य हुन्, किनभने समय नजिक छ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्।